आवश्यकता छ। आजको युगमा यहाँ बुलन्द आवाजको आवश्यकता छ। बोल्ने र सिक्ने मूल्यसँगै बालबालिकाको भविष्य उज्यालो बन्नेछ। बोल्ने र सिक्ने मूल्यसँगै बालबालिकाको भविष्य उज्यालो बन्नेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस बुलन्द आवाज कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ओडाका वडा अध्यक्षज्यू, बुलन्द आवाजबाट आउनुभएका प्रशिक्षक सर म्याम अनि निर्णायक मण्डलज्यू, समयपालकज्यू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरूमा म श्री पञ्चकन्या महावि कक्षा 7 मा अध्ययनरत छात्रा देविका खड्काको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। पञ्चकन्या बुलन्द लिडर खोजी अभियानको यो अभियानमा आज मैले चाहिँ बुलन्द आवाजबाट सिकेका केही कुराहरूको बारेमा भन्न गइरहेको छु। बाँकी कुराबाट बुलन्द आवाज भूगोल अनुसार मानिसभित्र लुकेका साथै अवसर नपाएका प्रतिभा, सुख दुःख, तथ्य सत्य आवाज यो युगमा सञ्चार कर्ममा रूपान्तरण गर्न यो बुलन्द आवाज आवश्यक देखेको छु। महोदय, एक हिसाबमा भन्नुपर्दा विद्यार्थी, अभिभावक, शिक्षक यो त्रिभुज आकारको समान नहेर शैक्षिक उन्नयनका लागि उत्तिकै भूमिका रहेको छ। सर्वप्रथम बुलन्द आवाज भनेको के हो त? म तपाईहरुको सामु एउटा प्रश्न राख्दैछु। हो, तपाईहरुको मनमा लागिरहेको छ होला बुलन्द आवाज भनेको के हो भन्ने। हो, बुलन्द आवाज भनेको स्वर उच्च गरेर बोल्नु मात्र बुलन्द आवाज होइन महोदय। बुलन्द आवाज भनेको स्वर स्पष्ट रूपमा बोलेर प्रारम्भिक ढङ्गले अगाडि बढ्नु नै बुलन्द आवाज हो। अस्ति भर्खरै मेरो पञ्चकन्या महाविमा राजन नेपाल सरहरूको ग्रुप आउनुभएको थियो, जहाँ राजन नेपाल सरले भन्नुभएको थियो कि किताबको पाना नपल्टाइकन पढ्न सकिँदैन। हो, त्यो सही हो, किताबको पाना नपल्टाइकन पढ्न सकिँदैन। जुनको एउटा उदाहरण छ कि झोलाको चेन वा त्यसको सिक्री नखोली त्यो भित्र के छ भनेर थाहा हुँदैन महोदय। अनि राजन नेपाल सरले अर्को पनि प्रश्न दिनुभएको थियो कि एकचोटि आमा र बुबाको अनुहार हेर्नुहोस् र आफ्नो अनुहार हेर्नुहोस्। हो, मैले त्यो काम पुरा गरेँ महोदय। जुन त्यो काम पुरा गर्दाखेरि मेरो आमा र बुबाको अनुहार खर्सो थियो भने मेरो अनुहार नरम थियो। जुन मेरो आमाले नरम स्वरमा भन्नुभयो कि छोरी तिमी कहाँ जान लागेको? हो, मैले यसको जवाब दिएँ, आमा हाम्रो पञ्चकन्या गाउँपालिका बुलन्द लिडर खोजी अभियानमा छ अहिले, म आज राष्ट्रिय माविमा त्यहाँ सहभागी हुन जान लागेको भनेर भने। आमाले भन्नुभयो कि स्याबास छोरी भन्दै आशीर्वाद दिनुभयो। मलाई त्यो स्याबास छोरी भन्दै गरेको आशीर्वादले एउटा प्रश्न सोध्न मन लाग्यो, आमा तपाईँले किन हामीलाई विद्यालय पठाउनु भएको? हो, मेरो आमाले भन्नुभयो कि छोरी हामीले त धेरै उच्च शिक्षा पाउन सकेनौँ, तिमीले उच्च शिक्षा पाएर लिडर बनेर सम्मान पाएर अगाडि बढ्नु भनेर विद्यालय पठाएको भनेर भन्नुभयो। हो, मलाई त्यो तीन शब्दले मेरो मनै भावुक बनायो महोदय। यो अनि म बाटोमा सोध्दै आइरहेकी थिएँ कि हामी विद्यालय जान पनि अटेरी गरिरहेका छौँ महोदय। आमा बुबाले मेहनत गरेका हामीले देखेका छैनौँ। आमा बुबाले मेहनत कसका लागि गरिरहेका छन्, केका लागि गरिरहेका छन्? यी हामी छोराछोरीका लागि त आमा बुबाले मेहनत गरिरहेका छन्, होइन र? पञ्चकन्या गाउँपालिकाले आजभोलि यो 2081 सालमा नै कति धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले यो पञ्चकन्या गाउँपालिकालाई म विद्यार्थीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र बुलन्द आवाज मिडियालाई पनि म विद्यार्थीकै तर्फबाट सम्झन चाहन्छु। र यो बुलन्द आवाजले गर्दा नै म वक्तृत्व कला, हिजे, कविता वाचन यस्ता धेरै ठाउँहरूमा पनि हामी बोल्न सक्छौँ। यदि म मात्र होइन कि तपाईँहरू पनि यमाथि बुलन्द आवाजको आवश्यक छ भन्ने जनाउन सक्दछु। अनि महोदय, पञ्चकन्या गाउँपालिका अध्यक्ष श्री तेजबहादुर तामाङजीको समूहलाई पनि म फेरि पनि सम्झन चाहन्छु र बुलन्द आवाज संस्थाको उज्जवल भविष्यको कामना गर्दछु। अन्तमा मन वचन कर्मसँगै धर्म गरेपछि, मन वचन कर्मसँगै धर्म गरेपछि सपना सजाउला पञ्चकन्या बुलन्द लिडर छनौट भएपछि, सपना सजाउला पञ्चकन्या बुलन्द लिडर छनौट भएपछि। यति भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। हस् त, धन्यवाद। एक नम्बरको वडा अध्यक्षज्यू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद बहिनी देविका खड्का। नानीको प्रस्तुति एकदम राम्रो छ। हिजो सृष्टिकालदेखि आजसम्म र यो सृष्टि रहेसम्म बुलन्द आवाजहरू चाहिँ उठाउँदै जानुपर्छ र त्यो अनुरूप पञ्चकन्या गाउँपालिकामा बुलन्द आवाजको रूपमा जुन बहिनीको प्रस्तुति आयो, स्वर उच्च गरेर मात्रै बुलन्द आवाज हुने होइन, स्वरलाई स्पष्ट, समस्यालाई स्पष्ट पहिचान गरेर आवाज निकाल्ने विषयमा बहिनीले जुन प्रस्तुति गर्नुभयो त्यो प्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी यात्रा बहिनीको सफल रहोस् त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू।